काकाको बिहे हो। लिम्बू कल्चर अनुसार यहाँनिर चाहिँ अहिले अब दुलही लिन जाँदै गरेको। दियो कलश लोटासँग दुईजना चेलीहरू अगाडि र बेहुला पछाडि। यो चाहिँ हाम्रो लिम्बू संस्कार अनुसारको चाहिँ हो र अहिले हामी बेहुली लिन जाँदैछौँ। लिम्बू संस्कृति अनुसार चाहिँ यहाँनिर यसलाई के भन्छ, च्याब्रुङ। र यहाँनिर चाहिँ च्याब्रुङ बजाउँदै बेहुली लिन दुलही लिन चाहिँ हामी लाग्यौँ। अनि म पनि यहाँ छु बेहुली लिन। भाउजू, काकी, दिदी, बहिनी सबैजना यहाँ एकदमै खुसीका साथ हामी बेहुली काकी लिन गइराखेको छौँ। यता च्याब्रुङ, यो चाहिँ हाम्रो एकदमै ट्रेडिसनल कल्चरल हो यो। यहाँनिर शिरबन्दी, ढुङ्ग्री, मुन्द्री, कण्ठ बुलाकीमा सजिनु भएको छ र त्यसो ढाका टोपी दौरा सुरुवालमा सजिएर हामी बेहुली लिन जाँदैछौँ। भोलि पार्टी चाहिँ भोलि हो। अनि आज चाहिँ हामी बेहुली लिन गएको। हाम्रो लिम्बू संस्कृति अनुसार हो यो चाहिँ। अनि जहिले पनि कला संस्कृतिलाई हामीले जोगाउनुपर्छ। कला संस्कृति परम्परा हाम्रो मौलिक पहिचान हो, यसलाई हामी संरक्षण र सम्वर्धन गर्नुपर्छ। सो बेहुलाको बहिनीहरू, ब्युटिफुल बहिनीहरू, ल बेहुलाको यहाँ। हेलो काकीहरू बिस्तारै आउँदै हुनुहुन्छ। अनि यहाँ मेरै दिदीहरू, राम्रै दिदी बहिनीहरू पनि आउँदै हुनुहुन्छ। हेलो लिलो कन्दीहरू उता बस्नु भएको छ। अनि यहाँ बेहुलाको आफन्त परिवारहरू चाहिँ बेहुलीलाई लिन गएको। यो चाहिँ हाम्रो लिम्बू समुदायमा यस्तो प्रचलन छ र म त्यही प्रचलनलाई चाहिँ यहाँनिर देखाउन खोजेको हो। यहाँनिर च्याब्रुङ नाच्दै हुनुहुन्छ। यो चाहिँ च्याब्रुङ नाच हो। नाच चाहिँ हाम्रो लिम्बू जातिको विवाह हुँदाखेरि यो नाच नाच्ने प्रचलन छ। यो नाचलाई च्याब्रुङ नाच भनिन्छ। हामी यहाँ बेहुली भएको ठाउँमा आइपुग्यौँ। बाट फोटो खिच्ने काम भइराखेको छ र यहाँ अगाडिको घरमा चाहिँ बेहुली हुनुहुन्छ, यो देखिने घरमा, र यहीँ बेहुली लिन हामी आएको हो। यसरी कुर्लिने प्रचलन पनि रहेछ। बेहुली भएको घरमा आइपुग्यौँ। यो चाहिँ हरिमाया बोजूको घर हो। सिँगार पटार गर्दै हुनुहुन्छ रुममा। कति राम्रो फुलबारी, फुलबारी कस्तो राम्रो, आमामामा एकदमै राम्रो फुलहरू पनि छ यहाँ। बेहुली निस्किनु भयो।
बोक्ने प्रचलन छ माला लगाएर। अब यो दृश्य म देखाउने नै छु। यहाँनिर टिका लाउने काम भइराखेको छ। बेहुलाको दायाँ बायाँ चाहिँ बेहुलाका चेलीहरू बहिनीहरू हो।
त्यहीँबाट सुरु गर्नु। दक्षिणा दिनुपर्छ, बेहुलाले बोकेन। अब बेहुलीहरूले राख्नु लगाइदिनु माला। त्यो एउटा कलश बोकेर घुम्नु बेहुलाको वरिपरि, अनि मात्रै
बस। बेहुलाले बेहुलीलाई माला लगाइदिँदै हुनुहुन्छ। बेहुलीले बेहुलाको खुट्टा ढोग्दै। यता यहाँबाट हामी बेहुलाको घरमा जान्छौँ बेहुली लिएर। यो चाहिँ हाम्रो लिम्बू संस्कार अनुसार विवाह। मैले चाहिँ यो लिम्बू संस्कार अनुसार विवाह देखाउन खोजेको हो। बेहुला बेहुली। यो हामी धुलाबारी स्टाफ हो क्या, जहाँ गए पनि हाम्रो ग्याङ चाहिँ उता धुलाबारी स्टाफ हो है।
चलि नै रहन्छ।
हामी जहाँ गए पनि सँगै। अगाडि बेहुला बेहुली छाता ओढाएर, छाता ओढ्ने चलन पनि छ। बेहुलाको छाता बेहुलाको लोकन्तेले ओढाउँछ र बेहुलीको छाता चाहिँ बेहुलीको लोकन्तीले ओढाउने प्रचलन छ। बेहुलीलाई बेहुलाको घरमा लाने अनि त्यसपछि राति चाहिँ लगन हुन्छ, लगन गाँठो कस्ने काम हुन्छ। त्यसमा चाहिँ लिम्बू जातिको फेदाङमा हरूबाट आफ्नै मुन्धुम विधि अनुसार चाहिँ लगन अथवा स्वयम्वर गर्ने प्रचलन रहेको छ। च्याब्रुङ बजाउँदै बेहुला बेहुलीहरूलाई बेहुलाको घरमा लाने गरिन्छ।